झापा 5मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जित सुनिश्चित गर्न बाँकी मत भन्दा ओलीको मतान्तर फराकिलो। ताप्लेजुङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका सचिव योगेश भट्टराई निर्वाचित। सत्ता गठबन्धनको समर्थन पाएका नेकपा माओवादी केन्द्रका खेलप्रसाद बुढा छेत्री 204 मतान्तरले पराजित। रुकुम पूर्वबाट माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर प्रतिनिधि सभा सदस्यमा निर्वाचित। 5211 सहित नेकपा एमालेका उम्मेद्वार कैलाश कुमार मल्ल दोस्रोमा सीमित। बर्दिया क्षेत्र नम्बर 2मा नागरिक उन्मुक्ति पार्टीको समर्थन पाएका स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी विजयी। चौधरीलाई 26,520 मत प्राप्त हुँदा माओवादी केन्द्रका सुरेश पन्थलाई 26,384 मत प्राप्त। कैलालीको क्षेत्र नम्बर 3मा नागरिक उन्मुक्ति पार्टीको क्लिन स्वीप। प्रतिनिधि सभामा गङ्गाराम चौधरी, प्रदेशसभा कमा घनश्याम चौधरी र प्रदेशसभा खमा खुशीराम चौधरी विजयी। मधेसको राजनीतिबाट उदाएर केन्द्रीय राजनीतिमा गेम चेन्जर बनेका दुई मधेसवादी दललाई धक्का। जनता समाजवादी र लोकतान्त्रिक समाजवादी नेपाल कमजोर। सीके राउत नेतृत्वको जनमत पार्टी उदाउँदै। गुल्मी निर्वाचन क्षेत्र नम्बर 2मा नेकपा एमालेका सचिव गोकर्ण विष्ट निर्वाचित। नेकपा एकीकृत समाजवादी सचिव रामकुमारी झाँक्रीलाई 2034 मतको अन्तरले पराजित। सुदूरपश्चिम प्रदेशसभा अन्तर्गत कैलाली क्षेत्र नम्बर 3 खमा नागरिक उन्मुक्ति पार्टीका खुशीराम डगौरा थारू विजयी। सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार अमर साउद पराजित। मोरङ क्षेत्र नम्बर 6मा नेपाली कंग्रेसका उम्मेद्वार डाक्टर शेखर कोइरालाको अग्रता कायमै। एमालेका उम्मेद्वार लालबाबु पण्डित निकटतम प्रतिस्पर्धी। दाङ क्षेत्र नम्बर 2 को प्रदेशसभा 1मा नेपाली कंग्रेसका उम्मेद्वार राजु खनाल विजयी। नेकपा एमालेका उम्मेद्वार बलिभद्र राणा 1000 भन्दा बढी मतान्तरले पराजित। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी 3 ठाउँमा विजयी। काठमाडौँ 2मा सुविता गौतम, काठमाडौँ 7मा गणेश पराजुली र काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ निर्वाचित। प्रतिनिधि सभातर्फको निर्वाचनमा नेकपा एकीकृत समाजवादीको पहिलो जित। अछामको निर्वाचन क्षेत्र नम्बर 1बाट शेरबहादुर कुँवर निर्वाचित। नेकपा एमालेका झप्पड बहादुर बोहरा पराजित। प्रतिनिधि सभातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो जित। बाँके क्षेत्र नम्बर 2बाट धवल शमशेर राणा 29,577 मतका साथ निर्वाचित। जसपाका मोहम्मद इस्तियाक राईले पाए 23,520 मत।